डे 5। आजको भिडियोमा चाहिँ हामीले नेपालले कस्तो प्रदर्शन गर्नेछ मुम्बईमा र श्रीलङ्कामा त्यो विषयमा कुरा गर्नेछौँ। बङ्गलादेशको भने अझै टुङ्गो लागेको छैन, श्रीलङ्कामा म्याच हुन्छ कि इन्डियामा भिसा इस्यु चलिरहेछ। If Bangladesh Sri Lanka Italy Sri Lanka जाने भयो भने चाहिँ नेपाल पनि बङ्गलादेश र इटलीसँग खेल्न श्रीलङ्कामा म्याच हुनेछ। अदरवाइज नेपालको सम्पूर्ण म्याचहरू वाङखेडेमै हुन्छ। नेपाललाई चाहिँ कुन कुराको बेनिफिट हुन्छ भने रेड सोइलमा चाहिँ अब एक्स्ट्रा टेको वेलमा प्र्याक्टिस गरिरहेछ, त्यो भएर चाहिँ वाङखेडेको पिच चाहिँ रेड सोइल छ होइन, त्यो भएर रेड सोइलमा चाहिँ अलिकति बेनिफिट चाहिँ हुन्छ र अलिकति युज टु पनि भइसक्यो नेपाली टिम। अनि त्यो भएर त्यही रेड सोइलमा पर्फर्मेन्स आउनेछ। अनि प्लेयरहरू कुन प्लेयरले कति म्याच खेलेछ, कति विकेट लिएछ, कतिको अनुभवी छ, त्यो डे 4मा हिजोको भिडियोमा आइसकेको छ। अनि डे 5मा आज माटोको अनि पिचको कुरा भयो। वाङखेडेको बाउन्ड्री भनेको 62, 65, 70, 70, 65, 62 लाइक this अराउन्डको लेन्थ छ। त्यो भएर बाउन्ड्री त छक्का चौका त कति लाग्छ लाग्छ, छोटो बाउन्ड्री अनि रन बन्ने पिच हो, रातो माटो, बाउन्स हुन्छ, स्पिन हुँदैन। इन्डियाको अरू पिचमा हुन्थ्यो भने स्पिन धेरै हुन्थ्यो, तर वाङखेडेमा चाहिँ स्पिन नै हुँदैन, बल चाहिँ एकदम सिधा सिधा आउने, ट्याक ट्याकमा हान्ने। अब इङ्ल्यान्डको ब्याट्सम्यानहरूलाई, साल्टहरूलाई रोक्न चाहिँ रणनीति, ठुलै रणनीति हुनुपर्छ। अब खत्रै छ उताको टिम त, अब बटलर सटलर ब्रुक्स रो होइन, ब्याट्सम्यान त हरेक छ उताको टिम। बलिङ अब ब्याटिङ हेर्ने हो भने, अब बलिङ हेर्ने हो भने फेरि जोफ्रा आर्चरहरू छ, अब खत्रै छ, स्पिन पनि छ, आदिल रसिदहरू छ, अब पेस छ, स्विङ छ होइन। हाम्रो त्यति धेरै अनुभव चाहिँ छैन। अब आजको भिडियो चाहिँ यति नै। अब अर्को भिडियोमा चाहिँ पेस, स्विङ, बाउन्स अनिखेरि player analysis, each player, single single player, Buttler versus Kushal Bhurtel, Sandeep Lamichhane versus Adil Rashid, Jofra Archer versus Karan केसीसँग video आउनेछ। भिडियोहरू क्रिकेट सम्बन्धी जानकारीको लागि च्यानलमा चाहिँ पहिल्यै लाइक, कमेन्ट, सेयर गरेर सब्सक्राइब गरेर हेर्नको लागि चाहिँ राखिराख्नुहोस्। जय नेपाली क्रिकेट।